मेरो नाम अमर भने म सल्यानी भुजा उद्योगतिर जाँदैछु। पूर्णबहादुर डाङ्गी यहाँ चाहिँ भुजा बनाउने यस्तो चामलबाट बन्दो रहेछ प्यालो। बाट निकाल्ने भुजा चाहिँ मेसिन चलिरहने रहेछ। यो चाहिँ यस्तो हुँदो रहेछ। भुजा कसरी छ? कति रुपियाँ?
प्याकी खुला।
खुल्ला कति हो?
खुला 75 रुपियाँ किलो।
75 रुपियाँ किलो। यो चाहिँ केसमा हाल्नुपर्छ? यो चामल कसरी केमा हाल्ने हो? यही मेसिनमा अङ्कल हाल्ने चाहिँ त्यो चामल हाल्दो रहेछ चामल। अब ए
यो सिजन बेला सबै सिजन बेला।
अश्वारमै अब भुजा फ्याक्ट्री भएपछि अब
भनेपछि राम्रो गर्ने।
फ्याक्ट्रीमा राम्रो
यो के मेसिन हो अङ्कल?
त्यो प्याकिङ गर्ने, त्यो गरेर त्यो गर्ने के जमाउने कि यो
प्याक गर्ने हो? ए भुजा चाहिने यो भुजा?
पाकेर
चामल बजी आउँथ्यो ट्याक्क
ए
खिचेको त यिनीहरूलाई क्या त्यसलाई यस्तो गरेर यस्तो गरेर प्याकिङ, यो प्याक हुन्छ।
मोबाइलमा।
ए
आफू चल्ने हो।
यो कुन चामल अङ्कल?
यो अटोमेटिक
कुन ठाउँबाट आउँछ यो?
इन्डियाबाट।
इन्डियाबाट।
इन्डियाबाट आउँछ।
के भन्छ त्यति बेला।
धेरै सुविधा रहेछ हेर्न सक्नुहुन्छ तपाईँले। मेसिन चाहिँ धेरै राम्रो रहेछ।
बाहिर आयो अनि
त्यता सुकाउनु पर्ने रहेछ। अब हाल्दै त्यो पछाडि चाहिँ त्यहाँ फिजिसकेपछि चाहिँ यता हाल्नु पर्ने रहेछ भुजा बनाउनको लागि। बाहिर गएर देखाउने नै छु। अब यस्तो वाला रहेछ।
त्यो 250 40 ग्राम 40 रुपियाँ, अर्को 50 रुपियाँ, 250।
हजुर हजुर। ए अनि चाहिँ त्यो